सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। र म यहाँ केही कुराहरू भन्न गइरहेको छु यस घडी है। कतिजना व्यक्ति यस्तो हुन्छन् कि आफ्नो ज्ञान बढाउनको निम्ति है अनि ठुला ठुला बाइबल स्कुल जाने गर्छन् र ज्ञान बढाउनको निम्ति बाइबलको धेरै धेरै अध्ययनहरू गर्छन् है, अन्त धेरै धेरै पोस्टहरू लिने गर्छन्। म तपाईँहरूलाई के भन्न चाहन्छु भने त यहाँनिर है म भन्छु, ज्ञान बढाउनको लागि चाहिँ तपाईँ बाइबल स्कुल नजानुहोस् र ज्ञान बढाउनुको लागि तपाईँ बाइबल पनि नपढ्नुहोस् है। तर तपाईँलाई म एउटै कुरो भन्छु, यदि 3 वर्षमा तपाईँले बाइबल स्कुल ज्ञान बढाउनुको निम्ति तपाईँ जानुहुन्छ भने है, तपाईँ 3 वर्ष बाइबल स्कुलमा तपाईँ ज्ञान बढाउनु जानुहुन्छ भने, यदि तपाईँ बाइबल ज्ञान बढाउनु निम्ति पढ्नुहुन्छ भने चाहिँ तपाईँमा घमण्डको आत्माले भरेर आउनुहुन्छ र तपाईँमा पूर्ण रूपले घमण्ड उत्पन्न हुन्छ। तर यहाँनिर बाइबल त किन लेखिएको हो त म तपाईँलाई बताउन चाहन्छु। बाइबल चाहिँ हाम्रो ज्ञान बढाउनुको निम्ति त लेखिएको होइन। डाइरेक्ट छ कुरा, बाइबल ज्ञान बढाउनुको निम्ति लेखिएको होइन, तर हामीलाई अझै ख्रीष्ट जस्तो बनाउनको लागि चाहिँ बाइबल लेखिएको हो। मेरो प्रिय, यो राम्ररी तपाईँले सम्झिनुहोस् अनि बुझ्नुहोस्। बाइबल चाहिँ हाम्रो ज्ञान बढाउनुको निम्ति लेखिएको होइन, तर हामीलाई ख्रीष्ट जस्तो बनाउनुको निम्ति चाहिँ बाइबल लेखिएको हो।